सम्पूर्णमा नमस्ते। मेरो नाम चाहिँ सुहाना थापा मगर र यहाँ उपस्थित सम्पूर्णमा धेरै धेरै धन्यवाद दिन चाहन्छु आज यस कार्यक्रममा मलाई बोलाइदिनु भएकोमा र हाम्रो म्याकको अध्यक्षज्यू, हाम्रो इडी बबिताजीलाई पनि धेरै धेरै धन्यवाद। र अब मैले कहाँबाट सुरु गरौँ भन्दाखेरि चाहिँ अब म चाहिँ जेनजीबाटै स्टार्ट गर्छु होइन। म अब स्वयं जेनजी, सानैदेखि नै हामी चाहिँ मिडियामै प्राय डिजिटलाइजेसनमै हुर्केको, त्यहीँदेखि सानैदेखि त्यहीँ हामी त्यही भित्रै बसेको भनेर हाम्रो त्यही भन्ने पनि गरिन्छ होइन। र मैले सुरु गर्नु पर्दाखेरि सानैदेखि नै म चाहिँ एज अ बायोलोजिकल्ली मेल भएर जन्मिँदा पनि मेरो सानैदेखि नै फेमिनाइन क्यारेक्टर चाहिँ अलिक बढी भएको होइन। सबैले चाहिँ मलाई म छोरी मान्छे जस्तो यो काम गर्ने, छोरी मान्छे जस्तो भनेर सबैले मलाई भनिरहने। म को हो भन्ने कुरा मलाई थाहा छैन, तर समाजले चाहिँ मलाई म यो हो भन्ने कुरा चाहिँ मलाई अगाडि बुझाउँछ नि त होइन। र त्यो सँगसँगै चाहिँ अब मलाई फेरि यो डिजिटल यो हाम्रो अहिले यो एआईको युगमा चाहिँ हामीले सोसियल मिडियाको थ्रुबाट मैले कति कुराहरू चाहिँ राम्रो पनि पाएँ र कति कुराहरू नराम्रो पनि पाएँ होइन। म को हो भन्ने कुरा चाहिँ मैले रेडियोको माध्यमबाट थाहा पाएको हो कि होइन। सुरुमा चाहिँ म जस्ट एसएलसी पढिरहँदाखेरि चाहिँ मलाई चाहिँ पहिचान भन्ने प्रोग्राम आउँथ्यो रेडियोमा, च्यानल चाहिँ मैले बिर्सेँ समथिङ। त्यहाँ चाहिँ हाम्रो भूमिकाजीको स्टोरीहरू सुन्दाखेरि चाहिँ अनि मलाई चाहिँ ए म यो रहेछु भन्ने कुरा चाहिँ मैले त्यहाँबाट थाहा पाएँ। र त्यसपछि चाहिँ अब हामी विभिन्न हाम्रो त्यतिखेर चाहिँ अब म को हुँ भन्ने कुरा चाहिँ मलाई कन्फ्युजन भइरहेको बेला चाहिँ अनि त्यतिखेर हामी चाहिँ विभिन्न फेक आइडीहरू बनाउँथ्यौँ कि फेसबुकको होइन। त्यतिखेर यो चाहिँ अलिक गलत रहेछ भन्ने कुरा चाहिँ पछि थाहा भयो होइन। तर हामी चाहिँ त्यतिखेर चाहिँ हाम्रो समुदायलाई चाहिँ खोज्ने कार्य खोज्ने उसमा चाहिँ हुन्थ्यो कि होइन। अनि त्यतिखेर चाहिँ अनि अब फेसबुक आइडी बनाउँदाखेरि चाहिँ अनि त्यतिखेर थुप्रै मान्छेहरू पनि भेटिने समुदायको व्यक्तिहरू। तर त्यसमा चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि रियल नै को हो भन्ने कुरा नै थाहा नपाउने होइन। कति चाहिँ हामीले आफ्नो रियल आइडेन्टिटीहरू राखिरहेको हुन्छ भने कतिले चाहिँ हामीलाई वाच हिसाबले अथवा त्यो नराम्रो तरिकाले हेरिरहेको हुन्छ होइन। अब त्यतिखेर चाहिँ मैले के भयो भन्दाखेरि चाहिँ अब हाम्रो रियल फोटोहरू पठाउँदाखेरि चाहिँ अब त्यो फोटोहरू चाहिँ हाम्रो मिसयुज भइदिने होइन। त्यतिखेर त्यहाँनिर मिसयुज भइदिने। अनि त्यहाँबाट पछि म जब मैले +2 सकाएर काठमाडौँ आइपुगेँ त्यतिखेर चाहिँ मैले आफू त्यहाँबाट चाहिँ मेरो यो प्रविधिकै माध्यमबाट मैले थुप्रै मेरो साथीहरू पनि भेटाएँ, राम्रो साथीहरू पनि भेटाएँ। अनि त्यतिखेर चाहिँ के भयो भन्दाखेरि अब मैले आफ्नो ट्रान्जेक्सन पिरियड चाहिँ सुरु गर्न थालेँ त्यहाँबाट होइन, हर्मोन्सहरू लिन थालेँ। अनि त्यसपछि त्यो चेन्ज हुँदै जाँदाखेरि चाहिँ अनि त्यहाँबाट चाहिँ मेरो आफन्तहरूले नै मेरो फोटोहरू चाहिँ परिवारलाई गएर देखाइदिनु भयो होइन। अब त्यतिखेर चाहिँ यति नराम्रो इम्प्याक्ट भयो फ्यामिलीमा कि अब मलाई घरमै निषेध गरियो भनौँ न होइन, घर जानै पाइनँ म। त्यतिखेर त्यस्तो हुँदाखेरि चाहिँ अनि पछि अहिलेसम्म पनि मेरो फ्यामिलीमा त्यति राम्रो एक्सेप्टेन्स चाहिँ छैन, तर मैले यति हार चाहिँ मानेको छुइनँ होइन अहिलेसम्म पनि। मेरो त्यस्तो भइरहँदाखेरि चाहिँ अनि त्यहाँबाट हाम्रो मैले कति यति भयो कि फेसबुक इन्स्टाग्रामहरू हेर्दाखेरि पनि मैले त्यो मेरो म्यासेजहरू आउँदाखेरि नै त्यो म्यासेज रिक्वेस्ट आउँछ नि त, म्यासेज रिक्वेस्ट आउँदाखेरि त्यहाँनिर डाइरेक्ट हामीलाई चाहिँ सेक्सको प्रस्ताव राख्ने होइन, त्यो चान्स भन्ने बित्तिकै नराम्रो उसले तरिकाले हेरिदिने। अनि त्यसपछि हेट कमेन्ट्सहरू गरिदिने होइन, त्यसपछि कमेन्टहरूमा पनि विभिन्न उहरू गरिदिने, धम्कीहरू दिने। अनि त्यहाँबाट फ्यामिलीहरूलाई यस्तो पठाइदिन्छु उस्तो पठाइदिन्छु भनेर चाहिँ भन्ने गरिन्छ होइन। अझै पनि स्टिल त्यो चलिरहेको छ। तर मैले चाहिँ यसमा कहिले पनि हार मानिनँ। मेरो पनि विभिन्न फेक आइडीहरू खोलेछन् व्यक्तिहरूले होइन। मैले चाहिँ अब यही हाम्रो भोटाइटीमा त्यहाँनिर इन्टरनेटको पुलिस साइबर ब्युरो छ होइन, त्यहाँनिर गएर मैले कति कम्प्लेनहरू पनि गरेको छु। तर त्यहाँबाट चाहिँ त्यति पनि हेल्प चाहिँ भएन, किन भन्दाखेरि चाहिँ हाम्रो जेन्डरको हिसाबमा हामी देखिने अर्कै र हाम्रो डकुमेन्ट चाहिँ अर्कै हुन्छ नि त होइन। त्यतिखेर चाहिँ उहाँहरूले खासै मान्नु भएन। अब डकुमेन्टमा चाहिँ हाम्रो प्रायः मेल हुन्छ अनि हामी देखिँदा चाहिँ हामी फिमेलको गेटअपमा हुन्छौँ। अनि अब पछि चाहिँ त्यस्तो भइरहँदाखेरि चाहिँ अब त्यति हुँदा पनि अब हामीले हार मानेनौँ भनौँ न होइन। मैले हार मानिनँ। मैले चाहिँ अझै पनि स्टिल यो प्रविधिबाट चाहिँ मैले।
चाहिँ के चाहिँ गरिरहेको छु भन्दाखेरि चाहिँ अहिले चाहिँ विभिन्न हाम्रो मैले चाहिँ यो ट्रेनिङहरू लिइरहेको छु कि कसरी चाहिँ आफूले आफूलाई सेफ्टी लिने, सेफ्टी गराउने होइन, कसरी चाहिँ आफ्नो लोकेसनहरू ट्र्याक नगर्ने, आफ्नो पासवर्डहरू कसरी सेक्योर राख्ने भन्ने कुराहरू चाहिँ गरिरहेको छु। र त्यस हाम्रो समुदायमा अझै पनि मैले एउटा प्राइड मन्थकै बेला होला, जस्ट एउटा न्युज च्यानलले चाहिँ राम्रै तरिकाले प्राइड मन्थको हालेको थियो, अनि त्यहाँ यस्तो कमेन्ट हेऱ्यो भने चाहिँ फेरि यस्तो ट्रमाटाइज कमेन्टहरू छ त्यहाँनिर होइन, विभिन्न अपशब्दहरू, त्यसपछि त्यहाँनिर त्यो कमेन्टहरू हेर्दाखेरि नै मान्छेहरूको अझै पनि सोचाइहरू चेन्ज भएको छैन रहेछ भन्ने कुराहरू चाहिँ थाहा हुन्छ त्यहाँबाट हेर्दाखेरि नै होइन। अब त्यो शब्दहरू मलाई भन्न, म आफूलाई भन्न मन लाग्दैन होइन, तर त्यो शब्दहरूले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ कति व्यक्तिहरूलाई चाहिँ एन्जाइटी र डिप्रेसनको ऊहरू लक्षणहरू देखिरहेको छ। अनि त्यो सँगसँगै चाहिँ हामीले कति मेन्टल हेल्थ रिफर पनि गरेको छौँ कि त्यसले गर्दाखेरि। अनि अब यो प्रविधिले चाहिँ अब सबै नराम्रो मात्रै पनि भन्दिनँ होइन, सबै कति कुराहरू राम्रो पनि छ, अब कति कुराहरूलाई सोसलाइज अवेर पनि भएको छन् व्यक्तिहरू होइन। म स्वयं आफूलाई पनि म को हो भन्ने कुरा चाहिँ मैले यही प्रविधिको माध्यमबाट थाहा पाएको हो होइन। अनि अब स्टिल अझै कति कुराहरू गर्न बाँकी छ र गर्दै जान्छु भन्ने छ। र यो 16 दिने लैङ्गिक हिंसाको अभियानमा चाहिँ मलाई चाहिँ खास गरी चाहिँ के कुरा चाहिँ मन परेको भन्दाखेरि चाहिँ प्रायः लैङ्गिक हिंसा भन्ने बित्तिकै महिला जो बायोलोजिकली बाई बर्थ महिला भन्नेलाई मात्रै सम्झिन्छौँ हामी, तर म्याक टिमले चाहिँ आज महिलाभित्रको विविधतालाई समेटेर चाहिँ मलाई पनि बोलाउनु भयो, यसको लागि धेरै धन्यवाद दिन चाहन्छु खास गरी चाहिँ। र पहिचानमा कुनै हिंसा हुँदैन, हिंसा गर्ने व्यक्तिको सोचमा हुन्छ भनेर चाहिँ आफ्नो भनाइ यहीँ थोरै भनाइ यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।